लमजुङका धार्मिक गुरुहरूले परम्परागत हानिकारण अभ्यास न्यूनीकरणमा आफूहरू प्रतिबद्ध रहेको बताएका छन्। सोही अभ्यासका विषयमा वेसीशहरमा भएको एक दिने प्रशिक्षण कार्यक्रममा सहभागी धार्मिक गुरुहरूले आफ्नो धर्म सामाजिक कुरीति विरुद्ध रहेको उल्लेख समेत गरेका छन्। अन्तर्धार्मिक सञ्जालले वेसीशहरमा गरेको महिला हिंसा विरुद्धको प्रशिक्षण कार्यक्रममा धार्मिक गुरुहरूले सामाजिक विसङ्गति, कुरीति, बालविवाह, महिला हिंसा न्यूनीकरण लगायतका पक्षमा आफूहरू खुलेर विरोध गर्दै आएको संकेत समेत गरे। धार्मिक गतिविधिकै कारणले समाजमा विद्यमान समस्याहरू उब्जँदै गएको भन्ने जनगुनासोको पछि नलाग्न समेत धर्मगुरुहरूले आग्रह गरेका छन्। हरेक धर्मको सार एउटै भए जस्तै आफ्ना धर्मले सामाजिक सद्भाव कायम गरी कुरीति अन्त्यको बाटो सिकाउने कुरा धार्मिक गुरुहरूले यसरी सुनाए।
म घनश्याम सुवेदी। धर्मको रूपमा बाल विवाहको सन्दर्भ यस्तो छ कि धर्मले कहिले पनि बाल विवाह, महिला हिंसा यसलाई धर्म प्रोत्साहन कहिले पनि दिँदैन। धर्मले के गर्छ भने केवल महिलाको सम्मान दिएको पाइन्छ, बालबच्चाको लागि सम्मान दिएको पाइन्छ। धर्म संस्कृति, हिन्दू धर्म संस्कृति अनुसार त्यस्तो प्रकारले व्याख्या गरिएको छ। कहीँ पनि महिला हिंसा, बाल विवाह गर्नु, यस्ता प्रकारबाट महिलाप्रति गर्ने अव्यवहार गर्नु भन्ने छैन। जो यो कुसंस्कार र कुसंस्कृति पछि मानिसका आफ्ना आफ्ना केही व्यक्तिहरूले एउटा सम्प्रदाय बनाएर त्यहाँबाट परिचालनमा आएको हो। त्यो धर्म संस्कृति कहिले पनि यस्तो कुरा बताउँदैन। धर्म भन्नु नै के हो भने सबैको हित, सबैको कल्याण, सबैको संरक्षण गर्नु नै धर्म हो।
नमस्कार, मेरो नाम विश्वराज गुरुङ। म चाहिँ एउटा बौद्ध धर्मको एउटा धर्मगुरु। हाम्रो बौद्ध धर्ममा चाहिँ कुनै पनि सामाजिक भेदभावहरू, सामाजिक कुरीतिहरू, नकारात्मक कुराहरू चाहिँ खासै पाइँदैन। हाम्रो धर्मले के सिकाउँछ भन्दाखेरि अहिंसा गर्नु, हिंसा नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, अपशब्द नबोल्नु, व्यर्थको कुराहरू नगर्नु भन्ने जस्तो कुराहरू सिकाउँछ हाम्रो धर्मले। हाम्रो धर्म भनेको बौद्ध धर्म मात्रै नभएर एउटा मार्गदर्शन पनि हो, जसले अब नैतिकताको बाटो अपनाउनका लागि नैतिकताको कुराहरू सिकाउँछ।
मेरो नाम ठाकुर गुरुङ हो। यो बाइबल धर्मशास्त्रले अनि हाम्रो समाजमा भएका कुरीति, विकृति, विसङ्गतिहरू व्यापक भइराखेको कारणले अनि प्रभु येशूले चाहिँ यस्तो अवस्थाको मानिसहरूलाई र अन्धविश्वासबाट र सत्यतामा, धार्मिकतामा डोर्याउने र बालबच्चाहरूलाई अनि परमेश्वरको शिक्षामा राम्रो बाटोमा हामीले आमा बाउको अधीनमा बस्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ, हामीले चोर्नु हुँदैन, हामीले व्यभिचार गर्नु हुँदैन, हामी जुवा तास खेल्नु हुँदैन र हामी हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन भनेर हामी मण्डलीमा सिकाउँछौँ। र अनि हामी राम्रो मान्छे भएर हामी असल नागरिक, देशको असल नागरिक भएर जिउनुपर्छ भनेर हामी सिकाउँछौँ। त्यसकारणले बालविवाह हामी हाम्रो धर्मशास्त्रले घोर विरोध गर्छ र छुवाछुत पनि घोर विरोध गर्छ।
सिराज मिया, म वेसीशहर मुस्लिम समाजको धर्मगुरु। नेपालभरि नै बालविवाहको धेरै चर्चा परिचर्चा भइराखेको छ, तर धर्मले बालविवाह कतिबाट कति कसरी भन्ने कुरो धर्मले छुट्याएको छैन, कानुनले छुट्याएको हो। त्यो कानुन बमोजिम हामी नेपालको कानुन बमोजिम चल्नुपर्छ र धर्मले कसैलाई पनि तलमाथि गरेको छैन। सानो 10 वर्षमै बिहा गर, 25 वर्षमा बिहा गर भनेर कसैको धर्मले भनेको छैन। कानुनको मुताबिक हिँड्नुपर्छ। त्यसो हुँदाखेरि कानुनमा जुन उल्लेखित छ त्यही अनुसार हामी अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ।
विभिन्न धर्मगुरुहरू मिलेर सञ्चालन गरेको अन्तर्धार्मिक सञ्जालले देशका 21 जिल्लामा यस्ता प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको छ। यसले धार्मिक रूपमा विद्यमान समस्यालाई उजाड्दै सामाजिक सद्भाव कायममा टेवा पुर्याउने सञ्जालका अभियन्ता बताउँछन्।
अन्तर्धार्मिक सञ्जाल सबै धर्मको साथीहरू अथवा मिलेर एउटा संस्था दर्ता गरेका छन् उसले। त्यसले सामाजिक विसङ्गति, विकृति, अर्को भाषामा कुरीति पनि भन्छ, त्यो बालविवाह, छाउ प्रथा, दाइजो प्रथा, बोक्सी, जुन किसिमका बालविवाह, बाल शोषण, हिंसा, महिला हिंसा विरुद्धको जुन कामहरू छ त्यसको पक्षमा यो के धर्मको नाउँमा भएको हो त, के हो धर्मले गरे भन्ने कुरो आइरहेको छ। त्यसको विभिन्न धार्मिक समुदायका मान्छेहरूको बिचमा छलफल गरेर धार्मिक ग्रन्थहरूको आधारमा के छ त्यहाँ, के त्यस्तो विकृति विसङ्गति छ, त्यसो महिला शोषण अथवा बाल विवाह यस्ता कुराहरू छन् त, छ कि छैन भनेर सबै धर्मको साथीहरू बसेर छलफल गरेर हामीले माइनर बनाएको थियौँ। त्यो सबै ठाउँमा दूरदराज टाढा टाढा जुन अब विभिन्न जिल्लामा हामी अहिले 21 जिल्लामा हाम्रो कार्यक्रम भइरहेको छ। अनि ती जिल्लामा हामी यहाँ यो क्षेत्रका स्थानीय धर्मगुरु, पुरोहित, पण्डित, लामा, झाँक्रीहरू सबै जम्मा पारेर उहाँहरूको चाहिँ गाउँमा पहुँच हुने भएको हुनाले, उहाँहरूको समाजसँग सम्बन्ध प्रत्यक्ष हुने भएको हुनाले उहाँहरू मार्फत, ज्योतिषी मार्फत, सबै मार्फत यो बाल विवाह गर्नु हुँदैन, बोक्सी प्रथा हुँदैन, लिङ्गभेद हुँदैन, जातीय विभेद छैन, यो हाम्रो धर्मशास्त्रमा त्यो छैन भन्ने कुरा चाहिँ त्यहाँ पुर्याउनको लागि, उहाँहरूको घर घरमा पुर्याउनको लागि हामीले यो कार्यक्रम गरेका हौँ।
उक्त कार्यक्रममा हिन्दू, बौद्ध, इसाई, इस्लाम, बहाई, बोन, जैन धर्म लगायतका गुरुहरूको सहभागिता थियो। कार्यक्रम सञ्चालनमा ओल्ड भिजन, ग्रामीण सामुदायिक विकास केन्द्र आरसीटीसी र जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति कोपाडेसले सहकार्य गरेका थिए। विकास तथा प्रविधि समिति अन्तर्गतको उपसमितिले सूचना प्रविधि सम्बन्धी विधेयकको प्रतिवेदन बहुमतसहित पारित गरेको छ। प्रमुख विपक्षी काङ्ग्रेसका सांसद बहादुर सिंह लामाले भने असहमति राखेका छन्। उपसमितिको बुधबार बसेको बैठकले प्रतिवेदन तयार पारेको संयोजक बीना कुमारी श्रेष्ठले बताउनुभयो। सामाजिक सञ्जालमा अंकुश लगाउने केही प्रावधान राखेको भन्दै सांसद लामाले भने फरक मत राखेका छन्। प्रतिवेदनमा साइबर बुलिङ, विद्युतीय प्रणालीको प्रयोग गरी अर्को व्यक्तिलाई हैरानी गर्ने, जिस्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, अपमान गर्ने वा हप्काउने दण्डनीय बनाइएको छ। सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्ने, घृणा वा अपहेलनामा उत्पन्न हुने काम कारबाही गर्न नहुने उल्लेख रहेको छ। उपसमितिको प्रतिवेदनले कसुरदारलाई 15 लाखसम्म जरिवाना तथा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने विधेयकको व्यवस्थालाई कायम राखेको छ।